एभ्रिवान, म यति बेला तनहुँ जिल्लामा रहेको आदिकवि भानुभक्त क्याम्पसको लाइब्रेरीमा इन्ट्री गरेको छु। यहाँ चाहिँ यो लाइब्रेरी रहेको छ। यहाँ विभिन्न सेक्टरहरूमा पढाइ हुन्छ, तर मैले धेरै कुरा बुझ्न त पाएको छैन, जस्ट इन्ट्री मात्रै गरेको छु। यो लाइब्रेरी देखाउँदैछु वास्तवमा कस्तो चाहिँ लाइब्रेरी छ र हामीले लाइब्रेरी म्यानेज गर्नु पऱ्यो भने कसरी चाहिँ गर्दा उपयुक्त हुन्छ भन्ने जस्तो कुराहरूलाई चाहिँ तपाईँलाई अलिकति आइडिया होस् भन्ने पनि मेरो उद्देश्य हो। ओके, हाम्रो युट्युब च्यानल रहेको छ ई लर्निङ प्लेटफर्म, युट्युबमा तपाईँले हामीलाई सर्च गर्न सक्नुहुन्छ। ओके, यो चाहिँ लाइब्रेरी। ओके सर, हाम्रो यहाँ के के पढाइ भइरहेको हुन्छ सर अहिले?
बेलुकामा चाहिँ एमएड र एमए को क्लास हुन्छ।
एमएड र एमए होइन? हामीसँग एकजना सर हुनुहुन्छ, सरसँग यसो नमस्कार सर है, स्वागत छ यहाँलाई। अनि के छ, सन्चै हुनुहुन्छ सर?
ठिकै छ।
यो अलिकति यहाँको विशेषता बढाइदिनु। यो आदिकवि भानुभक्त नाम कसरी रह्यो? हामी त पहिलोचोटि आएको फेरि, त्यही हामी सल्यानबाट दाङबाट आएको होइन।
कहाँबाट आउनुभएको त? अब आदिकवि त हाम्रो चाहिँ अब भानुभक्त आचार्य हुनुहुन्छ।
उहाँको जन्म चाहिँ यही स्थान, यही ठाउँमै भएको?
जिल्ला त यही हो, तर भानु उता छ कि भानु नगरपालिका पर्छ।
जिल्ला चाहिँ यो ए, अन्त अलि अलि टाढा छ है नि यहाँबाट, डुम्रेदेखि अलि उता।
डुम्रेदेखि अलि उता। हजुर, उता पर्छ।
ए हजुर, तर त्यसको आधारमा चाहिँ तपाईँले नामबाट चाहिँ यहाँ।
त्यसको भानुभक्त आचार्यकै नामको त्यसमा
अनि कति अगाडि चाहिँ इस्टाब्लिस भएको थियो?
हाम्रो 44 सालमा हो।
44 सालमा होइन? अहिले के के फ्याकल्टीहरूमा पढाइ भइरहेछ अहिले?
हाम्रोमा चाहिँ म्यानेजमेन्टमा बिबिएस अनि एमबिएस छ।
हजुर हजुर
ह्युमेनिटिजमा यहाँ एमए र बिए भइहाल्यो।
हजुर।
अनि एजुकेसनमा चाहिँ बिएड अनि बिएड साइन्स हुन्छ। अनि म्यानेजमेन्टको बिबिए पनि हुन्छ।
ए ए
अनि प्लस टू पनि हुन्छ हाम्रो अहिले। प्लस टू पनि 9-10देखि नै छ।
ए ए भइरहेछ। ए, विद्यार्थी सङ्ख्या कस्तो छ यहाँ?
3000 जति छ हजुर।
3000 विद्यार्थी छ है। ए, अन्तिममा यहाँको शुभ नाम भनिदिनु सर।
मेरो दलबहादुर दराई हो।
हजुर।
म चाहिँ पुस्तकालय प्रबन्धक।
ए ल, यहाँलाई चाहिँ जानकारीको लागि धेरै धेरै धन्यवाद छ है सर। ल, thank you.
सल्यानदेखि आउनुभयो है?
हजुर सर, नयाँ ठाउँ भएपछि यसो अलिअलि।
फोन आएको छ, फोन उठा त।